Hi guys, welcome to my YouTube channel. आज चाहिँ मैले मेरो डेली भ्लग लिएर आएको छु, जसमा चाहिँ आज चाहिँ हामी 160 सप गएको थियौँ, जहाँ चाहिँ सबै सामानहरू चाहिँ 160 को हुन्छ के। कस्तो मजा है, जे किने पनि 160 के, पर पिसको 160 भनेको थियो। अनि यो सप चाहिँ ठ्याक्क मालेपाटनको वडा कार्यालयनिरै थियो, ठ्याक्कै त्यहीँ थियो। अनि त्यहाँ गयौँ हामी। अनि त्यहाँ गइसकेपछि चाहिँ अनि हामीले चाहिँ अब के के सामान छ भनेर चाहिँ एक्सप्लोर गर्न थाल्यौँ। अनि मैले चाहिँ के के नकिने पनि बास्केट त लिनु पर्यो, त्यही भएर मैले बास्केट लिएँ। अब के किन्ने किन्ने जस्तो त देखिनु पर्यो नि त होइन। अनि त्यसपछि चाहिँ हामी अब त्यहाँ भएको जुन सामानहरू थियो, प्रोडक्टहरू थियो, त्यो चाहिँ हेर्न थाल्यौँ एउटा एउटा गरेर। अनि त्यहाँ चाहिँ धेरै जस्तो किचन आइटमहरू चाहिँ बढी थियो, त्यो बक्सहरू भयो, कपहरू, अनि त्यो स्ट्रवाला बोतलहरू पनि थियो कि कस्तो क्युट क्युट थियो कि। अनि हेर्नु नि यो कप कस्तो क्युट थियो, त्यो प्रिन्टहरू पनि कस्तो राम्रो राम्रो थियो कि। अनि त्यो पनि हेऱ्यौँ। अनि मलाई फेरि झन् त्यो कपहरू, पानी खाने बोतल यस्तो मनपर्छ, तर फेरि अहिले मैले चाहिँ यो प्लास्टिकको, यो हेर्नु न कस्तो क्युट, तर प्लास्टिकको थियो कि। तर अहिले चाहिँ मैले प्लास्टिकको बोतलहरू चाहिँ अभोइड गर्ने भनेर चाहिँ त्यो मिसनमा लगाइरहेको छु। त्यही भएर जति क्युट भए पनि म चाहिँ लिँदिनँ, त्यही भएर चाहिँ मैले चाहिँ त्यो लिइनँ। अनि यो उसहरू पनि थियो कि, यो थर्मस टाइपको बोतलहरू पनि थियो, कस्तो राम्रो राम्रो थियो कि, कलर हेर्नु न कस्तो क्युट थियो कि, जे देखे पनि जे देखेँ त्यही लिनु मन लाग्ने। अनि तिनीहरू चाहिँ नलिए पनि एउटा एउटा गरेर मैले हेरेँ। अनि उतापट्टि चाहिँ कस्तो राम्रो राम्रो थियो कि, त्यो ग्लासको चाहिँ मलाई लिउँ कि क्यारम भएको थियो योवाला, त्यहाँ स्टिकरहरू पनि रहेछ। योवाला चाहिँ होइन, त्यो अर्कोवाला त्यो अलि सानोवाला थियो नि, सबै राम्रो थियो कि त्यहाँ। यो किचनको बोतलहरू, किचन आइटमहरू त कस्तो राम्रो राम्रो थियो।
प्लास्टिकमा नखाने भन्छ नि त। के भयो ह्याप्पी ह्याप्पी वाला
अनि यो जुन बेबिजहरूको जुन टोइजहरू हुन्छ त्यो पनि कस्तो राम्रो राम्रो।
म अब हेर्नु
अनि यो हेर्नु न कस्तो राम्रो, यसमा यो फुलहरू राखेर डेकोरेट गर्न मिल्छ नि त, कस्तो क्युट थियो क्या। तर मैले चाहिँ किनिनँ होइन। अनि यो टोइजहरू पनि कस्तो जम्मा 160 अरे, अनि कस्तो अफोर्डेबल के, बच्चाहरूको लागि पनि राम्रो के योहरू। अनि हामी चाहिँ यो चलाउँदै हेर्दै गयौँ।
यिनीहरूको
अनि जे होस् टाइम पास गर्नु थियो, हाम्रो खासै काम थिएन नि त, त्यही भएर हामी चाहिँ एउटा एउटा गर्दै हेर्दै गयौँ।
ए आए
अनि
मन पर्यो, यो मन पर्यो,
हेर्नु न यो टोइज कति राम्रो थियो कि।
यो मन पर्यो भाइ,
जे होस् त्यहाँ चाहिँ धेरै जसो सामानहरू चाहिँ कस्तो बच्चाहरूको लागि हुने र अनि किचन आइटमहरू, डेकोरेसनको सामानहरू चाहिँ बढी थियो।
मन पर्यो। यति यति अहिले अहिले गएर खोल्ने है, यही लिऊ।
अनि उसको पनि थियो, स्टेसनरीको सामानहरू पनि थियो। अब स्टेसनरीको सामान देखेपछि त अब मैले नलिने कुरै हुँदैन, अझ क्युट क्युट सामान देखेपछि त मेरो मनले थाम्नै सक्दैन। अनि सामानहरू चाहिँ एउटा एउटा गरेर हेर्दै हामी त अगाडि बढ्यौँ। यो हेर्नु टिफिन बक्सहरू दिदीले त तिमीलाई मनपर्ने जस्तो रहेछ, तिमीलाई चाहिने जस्तो रहेछ भन्नुहुन्छ, तर मैले यस्तो धेरै लिइसकेको, त्यही भएर कति लिनु भनेर चाहिँ मैले चाहिँ लिइनँ। अनि हामी चाहिँ रमाइलो गर्दै बस्दै गर्थ्यौँ त्यत्तिकै। अनि एकछिनपछि चाहिँ म चाहिँ उता स्टेसनरीको सामानतिर गएँ। स्टेसनरीभन्दा पहिला चाहिँ यो ऊहरू थियो कि, यो जुन हामीले उसहरूमा प्लान्टहरूमा पानी हाल्न मिल्ने बोतलहरू हुन्छ नि, छिसछिस पानीवाला हुन्छ नि, हो त्यस्तो बोतलहरू पनि थियो। अनि यो किचनमा काम गर्दा लाउने अनि बारीहरूमा काम गर्दा लाउने सामानहरू त्यस्तो पनि थियो कति धेरै। अनि त्यसपछि चाहिँ अनि फाइनल्ली म चाहिँ स्टेसनरीको सेक्सनमा आएँ। हेर्नु पेनहरू, पेन्सिलहरू, इरेजर कस्तो राम्रो क्युट थियो कि।
के होइन
अनि मैले चाहिँ यहाँबाट के लिएँ होला भनेर चाहिँ मैले लास्टमा देखाएको छु, त्यो चाहिँ हेरिदिनु होला, लास्टसम्म हेरिदिनु होला सबैजनाले।
स्टेसनरी कति राम्रो स्टार्टर त स्टार्टर हो।
अनि पेन्सिल बक्सहरू पनि क्युट नै थियो, 160मा यतिको राम्रो भनेको राम्रो नै हो होइन। अनि यो पेनहरू पनि कस्तो क्युट क्युट थियो, कलर कम्बिनेसनहरू यसको कस्तो राम्रो थियो क्या। अनि यो हेरेँ। अनि यहाँ चाहिँ डायरीहरू पनि थियो कि, कस्तो राम्रो राम्रो थियो कि त्यो डायरीहरू।
यस्तो चाहिँ
अनि कस्तो लिमलिम लाग्ने खालको कि त्यो प्रिन्टहरू पनि कस्तो इन्ट्रेस्टिङ खालको, मोटिभेटिङ खालको प्रिन्टहरू भएको डायरीहरू पनि थियो कि।
त्यो चाहिँ पेनभित्रको।
अनि त्यो पनि हेरेँ मैले।
अनि यो पनि यस्तो ऊ हो।
अनि यो हेर्नु न, मैले अघि भनेको यो डायरीहरू कस्तो राम्रो राम्रो थियो कि, 160 अरे कि सबैलाई जम्मा।
है त।
खै मलाई चाहिँ सस्तै लाग्यो, तर यो भाटभटेनीमाहरूमा गयो भने 160मा चाहिँ पाउँदैन जस्तो लाग्छ कि।
डायरीहरू
मैले नै पहिला कति धेरै डायरीहरू लिएको थिएँ। अनि यो प्रिन्टहरू कस्तो क्युट क्युट थियो कि, अनि मैले त्यो पनि हेरेँ अलिअलि।
हजुर के छ पाउनु न, के छ त?
अनि त्यसपछि चाहिँ म त्यत्तिकै अगाडि अगाडि जे जे हुन्छ त्यही त्यही हेर्दै हिँडेँ। अनि त्यहाँ चाहिँ अरू उसहरू, अनि त्यहाँ यो फ्लावर, यो पेनहरू राख्ने बक्स हो नि त यो होइन, कस्तो क्युट हेर्नु नि त्यो फ्लावरको एउटा मात्रै स्टिकर कस्तो राम्रो कि। अनि कलरहरू पनि राम्रो राम्रो थियो। अनि त्यो पनि हेरेँ मैले चाहिँ। अनि फेरि म डायरीमै पुगेँ। डायरी चाहिँ मलाई एकदमै मनपर्छ कि, झन् त्यो प्रिन्टहरू भएको डायरीहरू। मैले कतिवटा डायरी लिएँ, कस्तो कस्तो लिएँ भनेर चाहिँ मैले लास्टमै राखेको छु, त्यो पनि हेरिदिनु होला लास्टसम्म। अनि यो झन् हेर्नु न, यो सानो कस्तो क्युट छ, त्यो स्टिकरहरूको कम्बिनेसन कति राम्रो के। अनि त्यो पनि हेरेँ मैले, केही नलेखे पनि अब मन त पर्छ नि त, अनि मनलाई त हामीले थाम्न सकिँदैन। अनि त्यो पनि हेरेँ अलिअलि। अनि यो उसहरू चाहिँ यो कस्मेटिक आइटम्सहरू, त्यो रबरहरू हुन्छ नि, रबरहरू, क्लिपहरू कस्तो राम्रो राम्रो थियो कि, बेबी गर्लहरूको लागि हुने खालको कस्तो क्युट क्युट थियो। त्यो बोवाला पनि थियो कि यहाँ चाहिँ। अनि त्यो पनि हेरेँ। अनि यो पाउडर उसको अनि ऊहरू पनि थियो कि, के भन्छ यसलाई, ठ्याक्कै मैले नाम पनि बिर्सेँ अहिले। हो त्यो पनि थियो, मलाई यो पनि चाहिरहेको थियो। अनि यो पनि मैले चाहिँ एउटा लिएँ। अनि बट्टा बक्ससँगै थियो कि, कस्तो क्युट। अनि यो चाहिँ मोबाइल होल्डर अरे, हेर्नु न कस्तो क्युट। अनि मैले चाहिँ मोबाइल त्यहाँ राख्दै हेर्दै गरेको थिएँ कि कतिको होल्ड गर्छ भनेर। अनि यो पनि डिजाइन डिजाइनको थियो। अनि त्यो पनि हेरेँ। हेर्नु न, मैले चेक गरिरहेको छु कस्तो क्युट के त्यो उसहरू डिजाइनहरू कस्तो राम्रो राम्रो थियो। माथि चाहिँ त्यो मोबाइल पसलमा पाउने खालको पनि थियो मजाले। अनि जे होस् भेराइटिज थियो सामानहरू चाहिँ। अनि यहाँ यो नेल एक्सटेन्सनहरू मनपर्नेहरूको लागि पनि एकदम धेरै अप्सनहरू थियो, कस्तो राम्रो राम्रो प्रिन्ट भएको नेलहरू थियो क्या, आर्टिफिसियल नेलहरू। अनि यो कम्बहरू, त्यो कम्बमा भएको त्यो प्रिन्टहरू हेर्नु न कस्तो क्युटहरू थियो क्या। अनि त्यो पनि हेरेँ। अनि जुन हाम्रो त्यो वालमा टाँस्ने खालको मिरर आएको छ नि त अहिले, त्यो पनि थियो क्या कति धेरै। अनि त्यो पनि हेरेँ। अनि त्यसपछि म हेरेर कति न सपिङ गर्ने जस्तो गरेर एउटा एउटा हेर्दै हिँडेछु। अनि त्यो हेरेँ मैले। अनि यहाँ उसहरू पनि थियो कि,
लाएर हेरिदिइहाल, कार्टुनवाला हेर कस्तो सानोवाला
चस्माहरू पनि थियो, त्यो पनि तलको हेर्नु त्यो बच्चाहरूलाई हुने खालको, त्यो पनि मैले ट्राई गरेर त्यत्तिकै
कस्तो लारे सुन।
रमाइलोको लागि। सो क्युट होइन, राम्रो देखेको थियो, त्यो पनि हेरेँ। अनि म अगाडि अगाडि गएँ।
दिदीलाई नानालाई
क्लिपहरू लिन मन लागेको थियो, तर यो ठ्याक्कै त्यो क्याट्ट नहुने खालको रहेछ कि, अनि फेरि खासै लिन मन लागेन मलाई। अनि हेडब्यान्डहरू पनि थियो, जे होस् बेबी गर्लको लागि हुने खालको पनि कति धेरै आइटमहरू थियो कि यहाँ चाहिँ। अनि क्लिपहरू चाहिँ अलिक ठुल्ठुलो थियो कि, अब मेरो हेयर चाहिँ अलि सानो छ नि त, अनि त्यो हेयरहरू मेरो हेयरको लागि चाहिँ अलि पर्फेक्ट रहेनछ। अनि यहाँ हेर्नु न यो किरिङहरू कस्तो राम्रो राम्रो थियो कि क्युट। हामी त यो हेर्दै यसको यो स्टिकरहरू हेर्दै हाँस्दै गरेको थियौँ। अनि राम्रो राम्रो थियो डिजाइन धेरै, जे होस् भेराइटी थियो यसमा यहाँ चाहिँ। अनि त्यही हो। अनि हामी चाहिँ यो सबै हेऱ्यौँ। अनि त्यसपछि चाहिँ हामी बिल सिल तिरेर मैले चाहिँ कतिवटा सामान लिएछु भनेर चाहिँ मैले लास्टमा सबै सामानहरू देखाएको छु। प्लिज लास्टसम्म हेरिदिनु होला। अनि हजुरहरूलाई पनि यस्तो सामानहरू चाहिरहेको छ भने अनि डेकोरेसनको सामानहरू चाहिरहेको छ भने चाहिँ यहाँ जाँदा हुन्छ। जे होस् भेराइटी छ यहाँ चाहिँ। अनि प्रोडक्टहरू पनि मजाले राखेको छ के। अनि 160मा चाहिँ त्यस्तो राम्रो राम्रो प्रोडक्टहरू पाउनु भनेको राम्रो नै हो होइन, त्यही भएर जानुहोला। अनि हामी चाहिँ अब त्यहाँबाट निस्क्यौँ। अनि कस्तो चटपट नखाएको धेरै भएको थियो कि बाहिरको।
के गर्ने?
अनि हामी सधैँ चटपट खाने ठाउँ थियो कि त्यहाँ, अनि त्यहीँ गयौँ। अनि मैले त यहाँ ठ्याक्कै यो लोकेसन देखाएपछि चाहिँ आउन सजिलो हुन्छ भनेर मजाले देखाइदिएको छु। अनि हामी चाहिँ गयौँ चटपट खानलाई। अनि हामी सधैँ चटपट खाने ठाउँ भनेको चाहिँ यहीँ यो बाह्र स्कुलको अगाडि हुनुहुन्छ कि एकजना अङ्कल आन्टी हुनुहुन्छ, एकदम पुरानो हो कि उहाँहरू चाहिँ, यस्तो मिठो बनाउनुहुन्छ।
अब हामी चटपट खान जाने।
अनि त्यहाँ चाहिँ जहिले जाँदा पनि मान्छे हुन्छ है कति धेरै। अनि त्यहाँ हामी गयौँ। अनि त्यहाँ जाने बित्तिकै आन्टीलाई हामीले जिस्काइरहेको थियौँ कि हामीले कति पिरो खान्छ थाहा नि हजुरलाई भनेर। अनि आन्टीले थाहा छ थाहा छ भन्नुभएको थियो।
आकाश कस्तो राम्रो रहेछ आकाश।
अनि एकछिनपछि ऊ पनि आएको थियो। अनि हेर्नु न मेरो चटक फेरि सकिँदैन बा सकिँदैन, मलाई कसैले सक्दैन,
के भयो अरे? केटी भेट्न मैले
हाम्रो गफ फेरि कहिले सकिँदैन।
कहिले लेख्छु कहिले
अनि आन्टीलाई पनि जिस्काएको थियौँ हामीले फेरि पिरो नपुग्ला नि फेरि हामीलाई भनेर। अनि पुग्ने बनाइदिन्छु थाहा छ नि मलाई भन्दै हाँस्नुभएको थियो आन्टीले चाहिँ।
थाहा छैन हजुरलाई।
अनि कति छिटो लिएर आइदिनु भयो कि आन्टीले पानीपुरी पनि। जे होस् आजको चाहिँ मलाई पानीपुरी चाहिँ मिठो लागेको थियो। जे होस् धेरै दिनपछि बाहिरको खाएको थियो नि त, अनि मिठो लागेको थियो। तर चटपट चाहिँ अलि डिफ्रेन्ट लाग्यो पहिला पहिलाको भन्दा। अनि ठ्याक्कै बाहिर स्कुलको गेटको अगाडि नै छ कि उहाँहरू चाहिँ एकदम पुरानोहरू हुनुहुन्छ। अनि हेर्नु न हाम्रो पानीपुरीमा खुर्सानी मिर्ची, हे बा मिर्ची कति धेरै मिर्ची, हरा खुर्सानी हे हरा खुर्सानी, खुर्सानी बिना हम नै खाते। अनि चटपट पनि आयो, हेर्दा त्यस्तो मिठो थियो देखेको थियो।
चटपट कस्तो राम्रो।
अनि हामीले अब दिदीले नि मलाई ठिक्क पारेर दिनु। अनि हामीले त्यो खायौँ, अब खाना सुरु गऱ्यौँ पाकअप।
नभन्ने अनि कसलाई गरेर केही गरेर केही नभन्ने के अरे? गिलो हो त, गिलो के गिलो पहिला के हुन्छ? मैले गिलो खान्छ भने पहिला सुक्खा हुन्छ होइन।
के भयो?
होइन, उसमा घाँटीमा परेछ। गिलो लाग्यो, के को गिलो रहेछ?
केरा खाऊ, बदाम खाऊ, गेडी गेडी खाऊ,
अहिले घरमा बनाएर खानुहुन्छ?
बनाउने त बरु त भुजा धेरै नानी टाउको टाउको धेरै भुजा साँडो खान्छु भयो।
अस्ति मेरो भिडियोमा थियो नि, मैले घरमा बनाएको। अनि कस्तो मिठो चाउचाउको करेन्ट चाउचाउको हाल्यो भने अझ मिठो हुन्छ।
टिकटकमा लानु पुऱ्याइदिनु सबैको भ्लग त्यत्रो काटिदिन्छु म त।
पानी
कुन स्कुल हो र यो खाए?
ल पानी तिमीलाई
बाह्र
यो त्यहाँ स्कुलमा भन्नु पनि खानुहुन्छ।
सबै हुन्छ। त्यो थकालीमा जाँदाखेरि त मासु हुन्छ होइन, त्यो त मासु हुँदैन, पनिरहरूको आइटम, पनिर करीहरू त्यस्तो हुन्छ, अरू सबै हुन्छ। अनि अरू पनिरको त्यो कति रोलहरू
भोलि गयो भने अब एकचोटि जाने घर होइन।
उता जानु, ब्यागहरू सबै यता माइत छ।
अनि त्यहाँबाट चाहिँ हामी चाहिँ निस्क्यौँ अब। अनि पिरो खाएपछि त गुलियो चिसो पनि खान मन लाग्यो, त्यही भएर हामी चाहिँ आइसक्रिम लिन गयौँ। अनि आइसक्रिम किनेर घर गयौँ हामी चाहिँ। अनि
आउनु
फेरि अनि आज थाहा छ मैले दुईवटा आइसक्रिम खाएँ नि, किनभने दिउँसो चटपट खाएपछि पनि खाएको थिएँ, अनि पछि फेरि सुदीप आएर अनि फेरि बाहिर जाऊँ भन्नुभयो बेलुका, अनि फेरि बाहिर बसी लास्टमा फेरि आइसक्रिम नै खायौँ कि, त्यही भएर दुईवटा डबल डबल आइसक्रिम भयो आज चाहिँ। कस्तो खाना मिठो कुरा पनि धेरै खाएपछि त नमिठो हुने रहेछ नि त, लास्टको खाँदाखेरि त पछिको खाँदाखेरि त कस्तो नमिठो भइरहेको थियो कि। अनि
फोटो कपी
हामी चाहिँ अनि बेलुका त्यत्तिकै त्यस्तै राउन्ड लाउने भनेर त्यसै बाहिर निस्केका थियौँ। अनि सुदीपले त धेरै दिन भयो त्यो आलुहरू स्टिकहरू हुन्छ कि, अनि खासै नखाएको धेरै दिन भयो भन्नुभयो। अनि हामी पनि ल आज खाऊँ न त भनेर गयौँ। अनि यो आलु चाहिँ कस्तो मिठो हुन्छ कि, यहाँ लास्टमा एउटा बाँकी थियो, अनि त्यो हामीले बाँडेको नि मलाई नै धेरै भइरहेको थियो क्या। अनि यो आलुको चटनी हुन्छ नि यस्तो मिठो हुन्छ कि सुदीपलाई पनि यस्तो मिठो लाग्छ, चाटी चाटी खानुहुन्छ। अनि हामी चाहिँ त्यो खायौँ। अनि फेरि पछि फेरि उस खानु मन लागेर केक खानु मन लागेर आएछ कताबाट फेरि सुदीपजीलाई, अनि फेरि केक लिन पनि गयौँ। अनि हामी चाहिँ आज कति धेरै बाहिरको खाएँ क्या आज मैले चाहिँ, क्यालोरी बढी भयो गाइज। अनि जे होस् म छुट्टीमा आएर चाहिँ मजाले मोटाएर जान लागेको छु, अब वहाँ गएर चाहिँ मेन्टेन गर्नुपर्छ सँगै। अनि त्यही हो। अनि हामी त केक पनि लियौँ एउटा पिस, दुईवटा दुईवटा पिस भन्नुभएको थियो, म त खाँदिनँ भने मैले, अनि एउटा पिस मात्रै लिएँ। अनि गयौँ घरतिर आइसक्रिम र केक लिएर, अनि बेलुका चाहिँ त्यो खायौँ। अनि त्यति हो। अब चाहिँ मैले आज त्यही दिउँसो 160 सपबाट चाहिँ के के किनेँ भनेर चाहिँ म हजुरलाई देखाउँछु एउटा एउटा गरेर। अनि यो मोमोहरू खाने ठाउँमा चाहिँ ढिलो भइसकेको थियो कि, अनि त्यो पसलको दाईहरू चाहिँ सटर बन्द गरेर पनि बसिरहेको थियो कि हामी छौँ भनेर, कस्तो स्विट है। अनि हामी चाहिँ गयौँ।
घरतिर। अगाडि नगेको।
अनि अब चाहिँ म हजुरहरूलाई चाहिँ मैले आज दिउँसो चाहिँ 160 सपबाट के के किनेँ भनेर चाहिँ म देखाउँछु एउटा एउटा गरेर। सुरुमा चाहिँ हामीहरू हस्बेन्डजीलाई जति उस भए पनि सक्स भए पनि पुग्दैन कि, त्यही भएर मैले चारवटा सक्स लिइदिएको थिएँ। अनि अर्को भनेको चाहिँ यो पेन थियो कि, यो चारवटा कम्बिनेसन, यो कलर कम्बिनेसन देखेर पनि मैले यो पनि लिएँ। म 160 अरे यो चारवटालाई, अनि यो पनि लिएको थिएँ। अनि अर्को भनेको चाहिँ मैले डायरी लिएँ, डायरी त लिनै पर्यो। अनि डायरी मैले एउटा मात्रै नभएर चारवटा हो कि पाँचवटा डायरी लिएको थिएँ कि। अनि जे होस् मलाई डायरी कलेक्सनहरू चाहिँ एकदम मनपर्छ। अनि त्यो मिनी मैले अघि नै देखाएको त्यो मिनीवाला डायरी पनि त्यो लिएँ मैले, सानो स्मलवाला, कस्तो राम्रो त्यो प्रिन्ट, अनि पिङ्क कलरको कस्तो क्युट थियो कि, त्यो पनि लिएको थिएँ।
मुनि उता जाउँ।
कस्तो क्युट छ कि यो त झन्। Diary diary.
अर्को पनि डायरी किनेको छु मैले आज, डायरी नै डायरी किनेँ। कस्तो क्युट। अर्को पनि मजा।
आजको मेरो भ्लग चाहिँ यति नै हो साथीहरू। अनि भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ एकदमै thank you भन्न चाहन्छु। अनि लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। त्यति हो। अनि यस्तै यस्तै सपिङ हल अनि स्किन केयरको ब्लगहरू र डेली ब्लगहरू चाहिँ म अझै अपलोड गर्ने, रेगुलर रूपमा चाहिँ अपलोड गर्ने कोसिस गर्नेछु।
यति हो गाइस। आजको मेरो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई चाहिँ एकदमै thank you भन्न चाहन्छु। यस्तै यस्तै सपिङ हलहरू अनि डेली भ्लगहरू चाहिँ म अझै लिएर आउँदैछु, लिएर आउने कोसिस गर्छु।
सपोर्ट गरिदिनु होला। अनि किप सपोर्टिङ गाइज, अनि keep watching.
हजुरहरूले हजुरहरूको साथ सपोर्ट पायो भने चाहिँ मलाई अझ सजिलो हुन्छ, अझ हिम्मत मिल्छ होइन। त्यही भएर चाहिँ please मेरो युट्युब च्यानललाई चाहिँ grow गर्नको लागि चाहिँ हेल्प गरिदिनु होला।
Thank you, thank you for watching. Bye bye guys.
अनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you, keep watching guys, bye bye.